तर मेरै कुरा गर्यो भने यहाँ पनि यहाँ एकजना दुईजना तिनजना हामीहरू एसएसपी त यहीँ छौँ जसलाई पद खाली गरेर रिटायर्ड गरिरहेको थियो। पद खाली गर्ने अनि बार्गेनिंग गर्ने पैसाको, अनि पैसा दिएन भने रिटायर्ड गरिदिने। र यो जम्मैमा जहिले पनि के देखियो, बालुवाटारमा बस्ने मान्छेका छोराछोरी वा उहाँ स्वयं या गृह मन्त्रालयमा मन्त्री भएर बस्ने मन्त्रीज्यू र उहाँका परिवार, उनीहरूलाई यो सङ्गठन पैसा जम्मा पारिदिने अनि गएर चाहिँ त्यो के अरे चुनाव जिताउन गइदिने, उहाँका बुथ लुट्न पनि सहयोग गर्नुपर्ने पुलिसले, अनि उहाँहरू चाहिँ आएर के भन्ने, मलाई फलानु फलानु चाहिन्छ भनेर छानेर मान्छे लाने। अनि सबभन्दा गल्ती कहाँनिर हो त भन्दाखेरि तल्लो पदले त एसपी एसएसपीसम्मले त अडान लियो हुँदैन हुँदैन भनिदियो, तर जो आइजी हुने मान्छे छ, एक नम्बरमा जाने मान्छे, त्यसले सम्झौता गरे। उसले के सम्झौता गरिदियो भन्दाखेरि मलाई आइजिपी दिनुहोस्, उसलाई झारिदिनुहोस्, उसलाई बिचैमा ढालिदिनुहोस्, म तपाईँले भनेको काम गर्छु, के के गर्छु, म पैसामा पनि हेल्प गर्छु, म तपाईँको पार्टीलाई जिताउनु पनि हेल्प गर्छु, म तपाईँको पार्टी चलाउनु पनि हेल्प गर्छु भनेर जब टप पोस्टको मान्छे त्यहाँ त्यो सम्झौता गरेर पुग्नुभयो, त्यसपछि उहाँले सम्झौता गरेको पुरा गर्ने क्रममा त्यहाँ पैसा पनि इन्भल्भ थियो होला, त्यहाँ पोलिटिकल चाहिँ कमिटमेन्ट पनि इन्भल्भ थियो होला। अब सरेर तल आयो, सरेर तल आइसकेपछि त्यो उहाँका कमिटमेन्ट पुरा गर्नका लागि आइजिपीहरूले गुट बनाउनु भयो। अब जस्तो पैसा तिर्नुपर्ने छ भने पैसा कमाइदिने गुट चाहियो उहाँलाई। प्रहरीको कल्याणको सुद्धा सुरक्षित भएन र त्यसपछि त्यो गुटले शासन सञ्चालन गर्ने अनि तलबाट तलकालाई चाहिँ भाँड भैलो कसैलाई तलबाट माथि तानिदिएको छ, गरिदिएको छ। अनि उहाँहरूलाई पिर के भयो भने म गइसकेपछि मेरो कहीँ छानबिन त हुँदैन भनेर आफूभन्दा 5वटा 3वटा पछिसम्मको आइजिपी बनाउनुको लागि अब तान्ने, यताबाट तान्ने, यताबाट तान्ने, अनि क्याडरिङ ध्वस्त, क्याडरिङ ध्वस्त। त क्याडरिङ ध्वस्त हुने बित्तिकै हामीले पनि त तलबाट माथि त हेरिरहेको थियौँ नि, पुलिसको तलले नि त माथि त हेरिरहेको छ नि उहाँ कस्तो हुनुहुन्छ, ए मेरो बस चाहिँ फलानु पार्टीसँग एलाइन हुनुहुन्छ, मेरो बस चाहिँ सुन्नमा आए अनुसार पत्रिकामा पढे अनुसार पैसा दिएर त्यो पदमा जानुभएको छ भनेपछि तलकाको रेस्पेक्ट कति हुने त, तलकाको उहाँहरूप्रति रेस्पेक्ट कति हुने त। यसरी 2050 सालपछि बिस्तारै बिस्तारै धमिरा लाग्यो र यो प्रहरीमा जुन अहिले मिलिट्यान्सी घट्यो, कमिटमेन्ट घट्यो, कमिटमेन्ट हुन्छ नि त, म त देशको लागि हो, म हारेँ भने यत्रो असर गर्छ।